पुरै ल म यो खोलाले त ल अब पुलै लग्दैछ अनि मेन बनेपा जाने बाटो होइन, यस्तो छ अवस्था। ल हेर ल, 3 भयो 41:18, शनिबारको दिन बिहानी पख सरकारी बाइकमा घुम्न निस्क्या हामी हेर सरर। ल गाइज के हो यो बाटो? किन डराएको त? त राइडरसँग बसेछस् भाइ, खुट्टा पनि नटेकिकन लैजान्छु तँलाई म। कान्छा म त फर्किन्छु यार, म त फर्किन्छु यार, मम्मीले मार्छन् मलाई त। कसम के यार, मम्मीले कराउँछन् यार, नराम्रो बाटो नहिँड है छोरा भनेको थियो घरबाट आमाले, नराम्रो बाटो नहिँड है छोरा भनेको, बाटो त यस्तो छ यार, म त फर्क्यो कि क्या हो?
Hello guys.
या यस्तो यो बाटै बन्द छ त यार। ल सेट भइगयो नि त। अनि के हो फेरि अब भक्तपुर जाने कुरो त भएन, बाइक उडाएर उठाएर चारजना मिलेर बोकेर भयो नि पार गर्नुपर्छ होइन। के हो पुलै लग्दै हो र यहाँ?
साँगा निक्लेर गयो हुन्छ।
कहाँबाट निस्किने हो साँगा?
ए तल सोल्टी मोड भन्ने ठाउँ थाहा छ होला नि त। त्यो ट्रक उठाइरहेको छ नि एक ठाउँमा, त्यो जिबिसे उठाउन बसिरहेको छ ठ्याक्क टर्निङमै, यु टर्निङमा।
तनाव भयो नि। अँ अँ अँ
त्यहाँबाट उता भित्र जाने बाटो छ नि पिच, याद गरेको छ? त्यहाँबाट गयो भने ठ्याक्क पिचै पिच छ। ढलान होइन, तलै तलै पुलै गएको।
ठ्याक्कै यो के पुलै गएको हो? ल
तल त्यो खोल्सा कटेपछि अर्को you turning आउँदैन, त्यहाँ एउटा जिबिसे उठाउन हालिदिएछ त बाटैमा।
अँ यो टर्निङ मैले थाहा छ, यहाँ ओह्रालोको यो
त्यो ओह्रालोकोमा हो, त्यहाँबाट सिधा भित्र जाने बाटो छ, त्यहाँबाट गयो भने साँगा निक्लिन्छ ट्याक्कै। पिच छ, पिचै ढलान छ।
पुरै पिचै पिच हो।
अँ पिचै ढलान छ।
ल गाइज नयाँ एक्सपिरियन्स, नयाँ बाटो जानुपर्ने भयो होइन। हामी चाहिँ फसिसकेका छौँ आएर पुरै। अब यस्तो छ कि बर्खाको बेलामा हिँड्नु एकदमै जोखिम छ होइन। ल खोलै लग्यो अनि खोलाले पुरै पुलै लग्दैछ यार मेन, अनि तनाव भइगयो नि यार आज त। ल bad day guys, bad day. Last बिजोको अवस्थामा रहेछ यहाँ त होइन पुरै। ल म यो खोलाले त ल अब पुलै लग्दैछ अनि मेन बनेपा जाने बाटो होइन, यस्तो छ अवस्था। ल हेर ल, ल यस्तो छ होइन, खोलाले चाहिँ पुरै बाटो ध्वस्त बनाइदिएको रहेछ। यस्तै हो अब बर्खामा हिँडेपछि कान्छा झन् मेन बाटो नपरौँ, बाटो बिग्रिएको छ, चिप्लो छ भने आएको। ल साथीहरू हामी चाहिँ यहाँबाट फेरि फर्किनु पर्ने भएन, हाम्रो कुदाइ हाम्रो रन्काइ व्यर्थ गइहाल्यो। अब यहाँबाट फेरि हामी अर्को बाटोको लागि निक्लिसकेका छौँ। ल अब साँगा निस्किने बाटो छ अरे, नभए त फेरि भक्तपुर पुगेर घुम्नु पर्यो भने त। अनि हामी त आइसक्यो बनेपा, यहाँबाट 2-3 किलोमिटर हो क्या। अब यो पुल कट्ने बित्तिकै ठ्याक्कै बनेपा आउँदा यार कस्तो तनाव भइगयो नि गाइज यार, आधी बाटोबाट फर्किनु पर्यो यार। बिजोग भयो हाम्रो, बिजोग। पिच हो कि कता हो नि?
होइन, सरकारी बाइक त्यस्तो भाइरल बनाइदिन्छ होइन।
3 भयो, 41:18। शनिबारको दिन बिहानी पख सरकारी बाइकमा घुम्न निस्क्या हामी हेर सरर। सरकारी बाइकमा घुम्न हिँड्यो हेर हामी सरर। शनिबारको दिन बिहानी पख सरकारी बाइकमा घुम्न हिँड्या हेर हामी सरर। यो साँगा निस्किने बाटो यही हो। लो गाइज, यस्तो छ शनिबारको दिनमा सरकारी बाइकमा म चाहिँ दनङ नङ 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 कुद्या छन् है। यस्तै छ, अब के गर्नु हाम्रो देश।
माको हिलो छ यार।
मामपुली बाटो चाहिँ पुरै खुलुत्तै छ जस्तो छ,
फेरि त्यो चेक गर्नु यताबाट राम्रो छ।
बाटो चाहिँ ध्वस्तै छ जस्तो छ है साथीहरू।
यस्तो पछाडि खाल्डो हुन्छ है यता, यस्तो पछाडि कुदा कुदा लात्रो खाल्डो हुन्छ।
यस्तै बाटोमा सिक्दा सिक्दै चलाएको हामी गाउँमा सिकेको बाटै यही हो हाम्रो।
माको बाटो त सिधै सिधै उकालो उकालो।
कता हो मान्छे उता गइरहेछु,
यता हो कता हो फेरि
कता हो?
सोधौँ न यहाँ।
ओ दाजु, साँगा निस्किने कता हो? लो गाइज, एउटा दुइटा मात्र होइन है, सबजना फसेर ए ए ए ए पख्नुहोस् त, पख्नुहोस् त, पख्नुहोस् त, हत्तेरिका माटुक्ने।
तेरो लामो कुदा तर मात्रै लड्दैन न त।
आमामा के खालको बाटो हो यो त यार, वेट फस्यो त यार, खतम छ त ल बाटो हेट। आमामामा यो स्कुटर नि
अस्ति म घर जाँदाखेरि वैकल्पिक बाटो यस्तै थियो, तर धुलो पुरै धुलो
आमै सरकारी बाइकले पठाउ हान्छ क्या हो, मान्छे झारिदिइसकेछ त यहाँ ल्याएर। गाउँमा पठाउ हान्छ जस्तो छ सरकारी बाइकमा।
यस्तै लाग्यो मलाई पनि।
कस्तो छेक्दै छेक्दै हिँडेको यो बुढो त। ल गाइज, के हो यो बाटो?
म झर्छु केटा, झर्छु म।
किन डराएको त? त राइडरसँग बसेको छस् भाइ, खुट्टा पनि नटेकिकन लैजान्छु तँलाई म। म बरु पिचमा डराउँछु होइन, यसरी अगाडिको मान्छेले फसाइदियो भने चाहिँ खुट्टा टेक्नै पर्छ के, नभए खुट्टै टेक्नु पर्दैन। बरु पिचमा डर।
यहाँ त है ओ माइला,
ओ माइला गड गाइस, स्वर्ग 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 देख्यो गाइस, स्वर्ग। कस्तो बवाल देखेको।
त्यो रातो रातो घरहरू सब नेवार बस्ती हेर न क्या छुट्टिन्छ भने।
यो गाउँ कुन रहेछ आमा? यो गाउँको नाम के हो? खड्का गाउँ। बनेपा कति टाइम लाग्छ अब यहाँ निस्किन? ए साँगा त्यही होइन, साँगाको यो माथिको बाटो निक्लिने बाटो हो यो। ए ल धन्यवाद, कस्तो राम्रो रहेछ यो गाउँ त। छोरी कस्ती छिन् छोरी भन्न खोजेको थिएँ, आमा अलि सन्की लागेको क्या, मलाई सोध्नै मन लागेन। नभए यो गाउँको त बनेपा जाने साँगा भनेर लेखेर राख्दा रहेछ धन्न यता चाहिँ। ल गाइज, आज नयाँ बाटो गर्ने एक्सपिरियन्स हुने भयो हामीलाई होइन। यो बाटो चाहिँ कहिल्यै हिँडेको थिएनौँ हामी, अनि बाटो चाहिँ एकदमै रफ छ, अप्ठ्यारो छ, तैपनि यो बाटो चाहिँ ठिक छ है, बाटो ठिक छ है, बाटो ठिक छ। ल अब यस्तै यस्तै बाटो पार गर्दै गर्दै हामी ठ्याक्क साँगा निस्केर अनि फेरि जानेछौँ। बाटो डेन्जरै छ है। हो ठिक ठिक ठिक, जाडोमा खुकुरी रम्नै ठिक के के हो। ओहो ओहो, बाटो चाहिँ डेन्जरै हो ल। यत्तिको बाटो चलाएर चाहिँ राइडर हो मान्छे। कान्छा म त फर्किन्छु यार, म त फर्किन्छु यार, मम्मीले मार्छन् मलाई त। कसम के यार, मम्मीले कराउँछन् यार, नराम्रो बाटो नहिँड है छोरा भनेको थियो। घरबाट आमाले नराम्रो बाटो नहिँड है छोरा भनेको, बाटो त यस्तो छ यार, म त फर्क्यो कि क्या हो। ल गाइज यस्तै हो होइन। अब नाला गुम्बाको बाटो चाहिँ खत्तम रहेछ। नाला गुम्बाको बाटो खत्तम भएपछि हामी खत्तमै बाटो एकदमै घुमेर अनि बल्ल हामी बनेपा पुल बजार आइसकेका छौँ। अब चाहिँ हामी पुल बजारबाट यता भित्री बाटो जानेछौँ, किनकि यताको हाइवे झन् खत्तम छ भन्ने थाहा छ होइन। यहाँबाट लेफ्ट जाउँ ल अगाडिबाट। अब हामी बनेपाको भित्रै भित्रै बाटो हुँदै निस्किनेछौँ, किनकि उताको बाटो एकदमै खत्तम छ। बनेपा पनि फेरि पानी पऱ्यो भने पुल बजारको यो खोला चाहिँ एकदमै यो ठाउँ एरिया डुब्ने ठाउँ हो, यो जहिले पनि डुब्छ यो ठाउँ चाहिँ है। पानी पर्ने सिजनमा अलिक जोखिम छ यताको ठाउँ चाहिँ। छिर्यो नमिठो हिलोमा छिर्यो बाई, खाल्डै खाल्डा रहेछ। ठिक छ, केही छैन गाइज, यस्तै हो होइन बाटो चाहिँ। तर हामी एक राउन्ड चाहिँ दह्रो घुम्नु पर्ने भयो, हामी घुम्यौँ एक राउन्ड खत्रै घुम्यो, नभए अघि नै हामी कहाँ पुगिसक्थ्यौँ होइन। यहीँ नजिक आइसकेपछि क्या, यहीँ नजिक आइपुगिसकेको थियौँ, यहाँबाट बाटो बन्द भएको कारणले, सानो बाटो बन्द भएको कारणले के भयो भयो गाइज है, केही छैन। कभी कभी ऐसा होता है। हामी यहाँ आइपुग्थ्यो क्या,
यहाँ
यहाँ आइपुग्थ्यो, बाटै बन्द भएर ठ्याक्कै यहाँ निक्लिन्थ्यो। ल गाइज अब चाहिँ हामी माथि आजाद हुँदै जानेछौँ होइन। हामी चाहिँ आजाद डाँडो आइसक्यौँ होइन। यो चाहिँ आजाद भन्छ यो डाँडोलाई चाहिँ, आजाद हो नि त यो फेरि।
अनि कत्रो घुमाइस् त अनि, कत्रो घुमाइस् त अनि फेरि यताबाट फेरि यतै झरियो त अनि।
किन म जान खोजेको ठाउँ नै अर्को हो नि त राजा।
अहिले त्यही बाटो झार्छ फेरि।
झार्दिनँ के राजा, तँलाई मैले अर्कै ठाउँ लाने हो के राजा। ल गाइज यताको बाटो पनि बवालै छ होइन, बवालै हुन्छ आजको राइड पनि, किनकि यताको बाटो चाहिँ दामी छ होइन। म पहिला आउँदाखेरि नि यो बाटो एकदमै मन परेको थियो। हेरौँ अहिले चाहिँ पानीले अलिकति केही मात्रामा बिग्रेको होला, तर अन्तको भन्दा चाहिँ ठिकै छ होइन। यत्तिको बाटो चाहिँ राम्रै हो, काहीँ काहीँ चाहिँ बिग्रेको छ होइन, पानीको कारणले हो, काहीँ काहीँ बिग्रेको छ। वाउ, पुटुक्क त्यहाँ मुनि नुहाउने ठाउँ छ नि,
ल
पौडी खेल्ने ठाउँ छ कान्छा यहाँ मुनि।
ओ बिस्तारै कुदा है, यस्तोमा त गाडी आउँदैन।
आउँछ गाडी आयो, गाडी आफ्नो बाटो जान्छ, हामी आफ्नो बाटो जान्छौँ। यस्तो चिक्ने उकालोमा स्पिड ब्रेकर राख्छ यार, कस्तो मुजी झारे रन्डा, उकालोमा राख्न मिल्छ स्पिड ब्रेकर? सिधै मुजी मान्छे मार्नलाई रोड एक्सिडेन्ट गराउन खोजे जस्तो भयो नि यो त।
त्यही त है, ओह्रालो उकालो कस्तो लागेको।
उकालो ओह्रालोमा कहिले पनि स्पिड ब्रेकर हाल्नुहुन्न क्या यार होइन। इनकेस मुजी उछिट्यो भने त उछिटिहाल्यो नि यार। उकालोमा कोहीको पिकअप पुग्दैन होइन, अब कोहीको त्यो गइरहेको हुन्छ, क्लच प्लेट गइरहेको हुन्छ। बाटो चाहिँ लमलम यत्रो खाल्डो खाल्डो गएको छ यो गाइज, यस्तो छ नेपालको बाटो।
बिस्तारै कुदा न, ओइ बिस्तारै बिस्तारै हिँड्न भने म चाहिँ हेर्दै हिँडौँ न ठाउँहरू।
हेर्न त अनि
ठाउँ हो त्यो पारीको, त्यो पारी।
कुन धुलीखेल, धुलीखेल।
ए बिस्तारै जाउँ न हौ, बिस्तारै केटा।
वाउ, फाइनली गाइज हामी चाहिँ साथीको स्केटमा आइसकेका छौँ होइन। अनि हाम्रो चाहिँ क्यामेरा नचलेको भएर खासै भिडियोहरू बनाउँछु भनेर बनाउन पाइएन। केटाहरू यता बसिरहेका छन्, हिरा यता छ होइन। अनि स्केट हब चाहिँ बवाल बनाएर रहेछ साथीले, दामी लाग्यो है, बवाल छ है। हामी चाहिँ अलरेडी आइसक्यौँ है। अनि आइसकेर मात्र भिडियो बनाउन थालेको, हामी चाहिँ अघि भिडियो बनाउन पाएन, हामीले त्यहीँबाट सिधै आयो। अनि बिचमा हाम्रो क्यामेरा पनि चल्दैन। कान्छा कस्तो भयो त आज तिमीलाई, कस्तो कतिको रमाइलो भन त?
अरूभन्दा पनि लट्ठीले हानेर आँप झारेर खान पाएँ होइन।
खुसी लाग्यो नि आफसाफ खान पाएँ बाटोमा, तर त्यो केही देखाउन पाएन है गाइज, यस्तै भयो। अब क्यामेरा त्यस्तै भइदियो, चल्दैन। तर बाबुले बनाएको यो चाहिँ बवाल लाग्यो बाबुको होइन, देख्न सक्नुहुन्छ है। अहिले यहाँ पुरै ओपनिङ भएपछि म देखाउँछु। हामी भर्खरै पुगेको, अहिलेको पछिको भिडियोहरू म सबै लिएर आउँछु। अहिले एकछिन म क्यामेरा चार्ज गर्छु होइन, मेरो चार्ज पनि सकिएछ अनि अर्को ब्याट्रीले पनि काम गरेन। निस्किन लाग्यो। हाम्रो साथीलाई धेरै धेरै बधाई होइन। ल ल कङ्ग्रेचुलेसन, राम्रो छ। अब चाहिँ हामी यहाँबाट निस्केको, अनि आजको लागि चाहिँ अब यस्तै भयो आजको दिनहरू होइन। आजको हाम्रो
विदेशबाट आएको नेपाली किन्ने।
यो आजको हाम्रो भ्लग चाहिँ यहीँ एन्डिङ हुन्छ। सो सबैजनालाई बाई बाई। मेरो सबै कुरा सकिसक्यो, ब्याट्री पनि सकिसक्यो होइन। सो आजलाई मेरो भ्लग यहीँ एन्डिङ हुन्छ।